नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। आजको ज्ञानकुञ्जमा रहेर पनि तपाईँ शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्रीहरू मैले सङ्कलन गरेर लिएर आएको छु। आजको भिडियोमा रहेर मैले आर्थिक वर्ष 2080-81 को नेपालको व्यापारको अवस्था कस्तो रहेको छ, त्यस्तै गरी आर्थिक वर्ष 79-80 को व्यापारको अवस्थालाई आर्थिक वर्ष 80-81 को व्यापारको अवस्थासँग तुलनात्मक रूपमा अध्ययन गराउने प्रयास आजको भिडियोमा रहनेछ। व्यापार सँगसँगै नेपालमा आयात हुने वस्तुहरू, निर्यात हुने वस्तुहरू, नेपालसँग सबैभन्दा धेरै व्यापार घाटामा रहेका देशहरू र त्यस्तै गरी नेपालसँग सबैभन्दा धेरै व्यापार नाफामा रहेका पाँच पाँचवटा देशहरूको बारेमा पनि म तपाईलाई जानकारी गराउनेछु। आर्थिक वर्ष 80-81 को आयातको अवस्था, निर्यातको अवस्था, कुल व्यापार, त्यस्तै गरी कुल व्यापार घाटा अथवा तुलना, अनुपातको अवस्था र नेपालको कुल गृहस्थ उत्पादनसम्मका समग्र विवरण आजको भिडियो अन्तर्गत रहेर तपाईलाई बताउनेछु। नेपालको समग्र आर्थिक अवस्था सहितको भिडियो सामग्री आजको ज्ञानकुञ्जमा रहनेछ। त्यसैले तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र आजको भिडियो पनि तपाईका लागि महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आउनुहोस् त आजको भिडियो पनि सुरु गरौँ। हजुर साथी, मैले अगाडि नै तपाईलाई जानकारी गराइसकेको छु। आजको ज्ञानकुञ्जको भिडियोमा रहेर नेपालको समग्र आर्थिक अवस्था के कस्तो रहेको छ, आर्थिक वर्ष 2080-81 को व्यापारको अवस्था कस्तो छ, कुल निर्यात आयातको अवस्था र नेपालको जीडीपीको अवस्था लगायत समग्र पक्षको बारेमा जानकारी गराउनेछु। ल त सबैभन्दा सुरुवातमा राख्छु म आर्थिक वर्ष 2080-81 को व्यापारको अवस्था अन्तर्गत नेपालको आयातको अवस्था, निर्यातको अवस्था के कस्तो रहेको छ। यो तालिकामा हेर्नुहोला। आर्थिक वर्ष 79-80 मा नेपालको आयात 16 खर्ब 11 अर्ब 73 करोड रहेको छ भने ऋणको अवस्था 91.1% रहँदा आर्थिक वर्ष 80-81 मा भने यो आयातको अवस्था 15 खर्ब 92 अर्ब 98 करोड रहेको छ, जसमा 91.3 अंश रहेको छ भने परिवर्तनको अवस्था 1.6 मात्र रहेको छ। यही अवस्था आर्थिक वर्ष 79-80 मा निर्यातको अवस्था कस्तो छ त? एकपल्ट निर्यातको अवस्था पनि हेरौँ। निर्यात रहेको छ 1 खर्ब 57 अर्ब 14 करोड, जसमा ऋणको अवस्था रहेको छ 8.1 रहेको छ भने यही निर्यातको अवस्था आर्थिक वर्ष 80-81 मा हेर्ने हो भने यो निर्यातको अवस्था 1 खर्ब 52 अर्ब 3 करोड रहेको छ, जसको अंश रहेको छ 8.5 रहेको छ। त्यस्तै गरी परिवर्तनको अवस्था 3.03 ले परिवर्तन भएको देख्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ तपाईले कुल व्यापार। कुल व्यापार आर्थिक वर्ष 79-80 मा हेर्ने हो भने नेपालको कुल व्यापार 17 खर्ब 68 अर्ब 87 करोड रहेको छ, जसमा आर्थिक वर्ष 80-81 मा पनि 17 खर्ब 68 अर्ब 87 करोड नै रहेको देख्न सकिन्छ। यसरी हेर्दा नेपालको व्यापार घाटा भने 14 खर्ब 54 अर्ब 59 करोड रहेको देखिन्छ, जुन आर्थिक वर्ष 79-80 को अवस्था हो भने आर्थिक वर्ष 80-81 मा हेर्ने हो भने 14 खर्ब 40 अर्ब 60 करोड आर्थिक वर्ष 2080-81 को व्यापार घाटा देख्न सकिन्छ। यसको परिवर्तन दर हेर्ने हो भने 0.96% ले परिवर्तन भएको देखिन्छ। यो वर्ष अघिल्लो वर्षको तुलनामा केही कम व्यापार घाटा देखिएको अवस्था बुझ्न सकिन्छ। अनुपातको अवस्था तुलना गर्ने हो भने आर्थिक वर्ष 79-80 मा आयात निर्यातको अनुपात 10.26 रहेको छ भने यही अवस्था आर्थिक वर्ष 80-81 मा हेर्ने हो भने आयात निर्यातको अनुपात 10.45 रहेको छ। यो तालिकाबाट हामीले यति धेरै कुराहरू यहाँबाट बुझ्न सक्यौँ। यो तपाईका लागि महत्त्वपूर्ण हुन्छ। यस्तै गरी म तपाईलाई अर्को तथ्याङ्क प्रस्तुत गर्दैछु, जुन तथ्याङ्कमा तपाई जीडीपीको अवस्था देख्न सक्नुहुन्छ। आर्थिक वर्ष 80-81 को जीडीपीको अवस्था हेर्दा 57 खर्ब 4 अर्ब जीडीपी रहँदा आयातको अवस्था 27.9% रहेको छ भने निर्यात 2.7% मात्रै रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, आयात 27.9% रहँदा निर्यातको अवस्था 2.7% मात्रै रहेको छ भने कुल व्यापार 30.6% मध्ये नेपालको व्यापार घाटा 25.2% रहेको हामी देख्न सक्छौँ। त्यस्तै गरी यो तथ्याङ्कपछि म तपाईँलाई फेरि अर्को तथ्याङ्क देखाउँछु जसले नेपालको आर्थिक अवस्थालाई समग्र चित्रण गर्न सक्छ। यसमा तपाईँ देख्न सक्नुहुन्छ नेपालले 170 देशसँग व्यापार गरेको देखिन्छ। नेपालले जम्मा 170 देशसँग व्यापार गरिरहँदा जसमा 39वटा देशसँग मात्रै नाफा रहेको देख्न सकिन्छ। यसबाट के बुझ्न सकिन्छ भने नेपालले जम्मा 170 देशसँग व्यापार गर्दा 131वटा देशसँग चाहिँ व्यापार घाटा गरिरहेको अवस्था बुझ्न सकिन्छ। यसबाट नेपालको आर्थिक अवस्था कस्तो छ भनेर हामीले सहजै अनुमान लाउन सक्छौँ। अब यसरी उच्च व्यापार घाटा भएका देशहरू हामीले हेरौँ एकपल्ट। नेपालसँग उच्च व्यापार घाटामा व्यापार गरिरहेका नेपालले देशहरू क्रमशः हेर्दाखेरि सबैभन्दा धेरै व्यापार घाटा हाम्रो भारतसँग रहेको छ। त्यस्तै गरी दोस्रोमा चीन, तेस्रोमा युएई, चौथोमा युक्रेन र पाँचौँमा मलेसिया रहेको छ। भारत, चीन, युएई, युक्रेन र मलेसिया यी सुरुका पाँचवटा देशहरू हुन् जहाँ नेपालको व्यापार घाटामा रहेका छन्, अर्थात् उच्च घाटामा रहेका पाँचवटा देशहरू रहेका छन्। त्यस्तै गरी नेपालको उच्च व्यापार नाफा भएका देशहरू पनि एकपल्ट हेरौँ। उच्च व्यापार नाफा भएका देशहरू पनि हामी सुरुका पाँचवटा देशहरू हेर्दा पहिलोमा रहेको छ डेनमार्क, दोस्रो अफगानिस्तान, तेस्रो नर्वे, चौथो सुडान र पाँचौँ नम्बरमा रहेको छ मौरिटानिया। यसरी यी पाँचवटा देशहरूमा भने नेपालको व्यापार सुखद रहेको देख्न सकिन्छ, अर्थात् नेपालको व्यापार नाफामा रहेका सुरुका पाँचवटा देशहरू यी रहेका छन्। यो तथ्याङ्क तपाईहरूका लागि धेरै महत्त्वपूर्ण छ। परीक्षार्थी साथीहरूका लागि एकदमै महत्त्वपूर्ण यो तथ्याङ्क तपाईले राम्रोसँग हेर्नुहोला। जम्मा देश कति देशसँग चाहिँ नेपालले व्यापार गर्दै आएको छ, जसमध्ये नाफा कतिमा रहेको छ र कतिवटा देशसँग चाहिँ व्यापार घाटा गरिरहेको स्थिति छ। उच्च व्यापार भएका पाँचवटा देशहरू यो तपाईले याद गर्नुहोला। त्यस्तै गरी उच्च नाफा भएका पाँचवटा देशहरू पनि तपाईले याद गर्नुहोला। यो उच्च नाफा भएका पाँचवटा देशहरूको तुलनामा उच्च व्यापार घाटा भएका पाँचवटा देशहरू बढी महत्त्वपूर्ण मलाई लाग्छ। त्यसैले तपाईले यी दुईटै तथ्याङ्कहरू राम्रोसँग याद गर्नुहोला, यो तपाईका लागि धेरै महत्त्वपूर्ण रहनेछ। यो जानकारीपछि म तपाईलाई अर्को तथ्याङ्क प्रस्तुत गर्दैछु। अर्को तथ्याङ्क रहेको छ नेपालले सबैभन्दा धेरै आयात गर्ने वस्तुहरू र नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुहरूको जानकारी गराउँछु। यो पनि तपाई परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी र महत्त्वपूर्ण रहनेछ। त्यसैले मैले यसलाई पनि आजको भिडियो सामग्रीमा सङ्कलन गरेर तपाईहरूमाझ प्रस्तुत गरेको छु। नेपालले सबैभन्दा बढी निर्यात गर्ने वस्तुहरूमा कार्पेट, अलैँची, फलाम तथा स्टिलजन्य र जुस लगायतका वस्तुहरू पर्दछन् भने नेपालले सबैभन्दा धेरै आयात गर्ने वस्तुहरूमा डिजेल, पेट्रोल, ग्यास लगायत विशेष गरी पेट्रोलियम पदार्थहरू नै सबैभन्दा बढी मात्रामा आयात गर्दै आएको देख्न सकिन्छ। यी महत्त्वपूर्ण तथ्याङ्क आजको प्रस्तुतिमा तपाईहरूमाझ प्रस्तुत गरेँ। ल त साथी, आजका लागि छुट्याइएको सामग्री यति नै थियो। छोटो रह्यो तर निकै महत्त्वपूर्ण रह्यो आजको भिडियो सामग्री। तपाईले पनि अन्तिमसम्म हेर्नुभयो होला। अब भने तपाईको प्रतिक्रियाको आशामा रहेको छु म। तपाईलाई आजको भिडियो सामग्रीमा रहेर हामीले नेपालको आर्थिक अवस्था आर्थिक वर्ष 2080-81 तुलनात्मक अध्ययन आर्थिक वर्ष 79-80सँग गरेर मैले तपाईमाझ प्रस्तुत गरेँ। यो निकै महत्त्वपूर्ण भिडियो सामग्री रह्यो भन्ने मलाई लागेको छ। साथीहरू, तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफूहरू जस्तै परीक्षार्थी साथीहरूलाई सेयर गर्नुहोला, जसबाट धेरैभन्दा धेरै साथीहरूले फाइदा लिन सक्नुहुनेछ। हाम्रो अपेक्षा पनि यही रहनेछ कि हामीले बनाएको भिडियो सामग्री तपाईका लागि सहयोगी सिद्ध बन्न सकोस्। त्यसैले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल ज्ञानकुञ्जलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेका भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त हुनेछ, जसबाट तपाईले हामीले राखेका भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। हामी भने तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। यो सानो अनुरोधसँगै यति बेलासम्म भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो, तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। फेरि पनि यस्तै अर्को महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा तपाईँ हाम्रो भेट हुनेछ। त्यति बेलासम्मका लागि म पनि बिदा हुन्छु। नमस्ते।